हेलो गाइज, यहाँ बोडी खाने हो भने आउनुहोस् यहाँ दिदी।
फलेको छ एकदमै कति। Hello hello everyone, back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म समीक्षा पनि एकदमै सन्चै छु र तपाईँहरूको बिचमा चाहिँ अर्को नेक्स्ट भिडियो आइसकेको छ र त्यो भिडियो चाहिँ के को बारेमा भन्दा तपाईँहरूले चाहिँ अगाडिको थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ गाइज। र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला, लाइक गरिदिनु होला। अनि कतिजनाले अनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला र म तपाईँहरूकोमा पनि गरिदिनेछु र मेरो पनि सब्सक्राइब गरिदिनु होला भनेर कमेन्ट गर्नु अनि म नि ब्याक गर्नेछु। ओके गाइज, हेर्दै गर्नुहोला।
हेलो गाइज, यहाँ बोडी खाने हो भने आउनु।
हेलो एभ्रिवान, तपाईँहरूले समय देख्न सक्नुहुन्छ मैले लगाएको साग जो पर्वतमा। अनि यहाँ मैले चाहिँ धनियाँ पनि छरेको छु अनि यहाँ चाहिँ पलाउन लागेको छ र यति नै ठुला ठुला भइसकेको छ। मैले एकचोटि चाहिँ बेचिसकेँ र यो चाहिँ बोरी अनि यो चाहिँ कार्तिकमा फल्ने बोरी रहेछ। अनि यतातिर चाहिँ तिते करेलाहरू पनि फलिरहेको छ र यो चाहिँ अर्कै खालको तोरी जो यो चाहिँ पूर्वमा हामीले पाउँदैन अनि एकदमै राम्रो छ। र यो चाहिँ मैले बिउ राखेको अनि यो चाहिँ फुल्न लागेको छ र यस समयमा तपाईँहरूले देख्नु। ल बोल न तिमी।
हेलो गाइज, यहाँ बोडी खाने हो भने आउनुहोस्। यहाँ दिदीको यत्रो ठुलो झ्याङको बारी छ।
अनि है इस खै देखाऊँ न, इस टिपिसकेको छौँ।
हामीले त्यति टिपिसक्यौँ, यी टिपिसकेको छौँ। हजुर, अनि खाने आउने हो भने यो ज्ञान गौरी छ, त्यसको छेउमा आउनुहोस्। ज्ञान गौरीमा थरी थरी प्रकारको खानेकुरा नि पाइन्छ। त्यसको छेउमा यो बोर्ड छ। उहाँको घर चाहिँ ऊ त्यहाँ हो, मेरो घर उतापट्टि हो।
ल यो समय चाहिँ कस्तो राम्रो फलेको है, बोरीहरू चाहिँ एकदमै राम्रो, कति मजाले फल्ने रहेछ है जस यो बोरी जस पर्वत जिल्लामा रोपेको यो बोरी फलेको छ एकदमै, कति मजाले फलेको क्या। तिनी बेला भइसकेको छ र बोरी तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रोसँगले फलेको छ र एकदमै धेरै छ। यो चाहिँ जो मेहनत गरेको जस अनुसार चाहिँ एकदमै राम्रो फलेको छ र जस मलाई नै एकदमै राम्रो लाग्छ, एकदमै मिठो खालको रहेछ बोरी। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै फलेको छ है। मैले अर्कोचोटि एकचोटि त मैले बेची पनि सकेको है, चाहिँ मैले 4 किलो 5 किलो चाहिँ बेचिसकेको र फेरि पनि यो चाहिँ अर्को लट, यो चाहिँ 2 लटसम्म चाहिँ हुने रहेछ। र यो वरिपरि मेरो हैन मैले जो मेहनत गरेको जे होस् फल चाहिँ परमप्रभु परमेश्वरको वचनले पनि भन्छ श्रम हैन, श्रमको फल चाहिँ हामीले पाउनुपर्छ। अनि तोरी यहाँनिर चाहिँ फुल्ली सकिसकेको छ है, इस तपाईँहरूले देख्न सक्नुहुन्छ। वा कस्तो राम्रो। र यो चाहिँ के हो यस्तो, यो झार पनि कति राम्रो फुलेको अनि पहेँलो बनिएको। अनि यो चाहिँ टमाटर, यो चाहिँ सानो खालको टमाटर पनि फल्न लागिसकेको छ गाइज। मैले अघि बिहान पनि लगेको। अनि यहाँ चाहिँ सानो सानो तोरी पलाउँदैछ, यो चाहिँ बिउको लागि चाहिँ पानीले अस्ति बेसकन पिट्यो अनि त्यही पनि मैले कसरी उयो गरेर माटो मुछेको जस्तै भइरहेको थियो कोटाएको, तर भइसकेको रहेछ के कस्तो। त्यही भएर वाउ कति राम्रो देखिएछन्। सुन्दर समयमा वरिपरिको दृश्य धेरै सुन्दर रहेको छ है। यो चाहिँ बोरी चाहिँ एकदमै यो चाहिँ ठुलो भइरहेको रहेछ है। अनि यस चाहिँ एकदमै धेरै फल्नेको बोरी चाहिँ, अनि त्यसपछि एकदमै मिठो पनि रहेछ है यो बोरी चाहिँ। र हुन्छ यति नै साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। यतातिर चाहिँ अर्को सिमी पनि रहेछ है। ल यो चाहिँ मेरो बारी है, यति चाहिँ। Bye bye bye.